साथीहरू, मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने आज हामी यो भिडियोमा प्रोटेक्टर र कम्पासको सहायताले 15 डिग्री, 30 डिग्री, 45 र 60 डिग्रीको एंगल बनाउन सिक्नेवाला छौँ। त्यही भएर भिडियोलाई पुरा हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी एंगल बनाउन सुरु गरौँ। साथीहरू, कुनै पनि एंगल बनाउन भन्दा पहिला हामीलाई एउटा चाप लिनुपर्छ। यो चाप एकचोटि लियो भने फेरि तलमाथि गर्न पाउँदैन, त्यही भएर कुनै चाप लिन सक्नुहुन्छ तपाईले, यति ठुलो, यति ठुलो, तपाईलाई जति मन लाग्छ त्यति ठुलो। मैले यति ठुलो एउटा चाप लिइहालेँ, अरू मैले ठुलो अलि गरिदिएँ। यति ठुलो मैले के गरेँ, एउटा चाप लिइहालेँ। अब यसको सहायताले हामीले के गर्छौँ, एंगल बनाउन सुरु गर्छौँ। सबभन्दा पहिला हामीलाई एउटा लाइन कोर्नुपर्छ। मैले यहाँ अब एउटा लाइन कोरेँ, एकछिन, मैले यहाँ एउटा लाइन कोरेँ। मैले यति ठुलो एउटा लाइन कोरिदिएँ। मैले यसको नाम पनि लेख्न सक्छु, तर यहाँ त्यति जरुरी छैन, किनभने हामीले सर्कल, रेक्टेङ्गल, प्यारालेलोग्राम योहरू ड्र गर्नको लागि हामीलाई नाम लेख्नुपर्छ जहाँ लेखेको हुन्छ। तर यहाँ हामीलाई मात्र एङ्गल हेराउनु छ। मैले अब एङ्गल आएर मैले यो एउटा चाप लिइहालेँ। त्यसपछि यो लाइनमा तपाईले कतै पनि यो पोइन्ट राख्न सक्नुहुन्छ। यो पोइन्ट तपाईले यो लाइनमा कतै पनि राख्न सक्नुहुन्छ। यहाँ जहाँ मन लाग्छ त्यहाँ। मैले यहाँ के गरेँ, बिचमा राखिदिएँ, कुनै ठाउँमा मैले एक ठाउँमा राखिदिएँ। अब के गर्नुपर्छ, एकचोटि 180 डिग्रीमा यसलाई घुमाउनु पर्छ। यस्तो तपाईले यसलाई 180 डिग्रीमा यस्तो तपाईले घुमाउनु पर्छ। यो बनिहाल्यो। अब सबभन्दा पहिला एक चाप भनेको जति चाप लिएको छ त्यसैमा एक चाप भनेको कति डिग्रीको एङ्गल बनाउँछ, 60 डिग्रीको एङ्गल बनाउँछ। त मैले यो यहाँ राखेर मैले एक चाप यस्तो लिएँ भने यो 60 डिग्रीको एङ्गल भइहाल्यो। यो कति डिग्री भइहाल्यो, 60 डिग्री भइहाल्यो। मैले अब यसलाई 60 डिग्रीको नामाङ्कन गरिदिरहेछु। मैले यसलाई 60 डिग्रीको नामाङ्कन गरिदिएँ। यहाँ छ 60 डिग्री। तपाईले यो कोरेर नाप्न सक्नुहुन्छ। अब यो 60 डिग्री भइहाल्यो। अब 60 डिग्री र यो 0 डिग्री, 60 डिग्री र 0 डिग्रीको बिचमा कति आउँछ, यसलाई मैले आधा गर्छु भने कति हुन्छ, 30 डिग्री। यस्तो तरिकाले हेर्नुपर्छ। यहाँ छ 60 डिग्री अनि यो छ 0 डिग्री। 60 डिग्री र 0 डिग्रीलाई मैले आधा गर्छु भने कति भइहाल्छ, 15 डिग्री। त यहाँबाट सरी 30 डिग्री, त यहाँबाट 30 डिग्रीको एङ्गल निस्किहाल्छ। त मैले यसलाई अब आधा गरेँ, यहाँबाट मैले बिचमा काटिदिएँ, यो मैले बिचमा काटिदिएँ। फेरि 60बाट हामीलाई बिचमा काट्नुपर्छ, त मैले 60मा यो राखिदिएँ अनि त्यसपछि फेरि काटिदिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो काटिदिएँ। यो कति भइहाल्यो तपाईँको 30 डिग्री। यो भ्यालु तपाईँको 30 डिग्रीको एङ्गल, यो छ 30 डिग्री। अब मैले के भनेको थिएँ, 45 र 15 डिग्री। अब 30 डिग्री भन्दा 30 डिग्री यो छ, यहाँ यो लाइनमा यो 30 डिग्री भयो अनि यो 0 डिग्री भयो। 30 र 0 को बिचमा कति हुन्छ, 15 डिग्री हुन्छ। 30 यो छ अनि यो 0 छ, यो जसको बिचमा यसलाई मैले आधा गर्छु भने कति हुन्छ, 15 डिग्री। मैले अब यसलाई आधा गरेँ, यहाँबाट मैले अगाडि काटिदिएँ यो, अनि त्यसपछि यो 30 छ, यहाँबाट मैले काटेँ। यो 30 छ, यो लाइन पुरै 30 छ, तर काट्ने कहाँबाट, यो जुन लाइन छ त्यहाँबाट, यो जुन 180 डिग्रीको जुन एङ्गल बनेको छ यो त्यहाँबाट काट्नुपर्छ। मैले अब यसमा पोइन्ट राखेँ, यसलाई मैले काटिदिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले काटिदिएछु। यो भ्यालु तपाईँको 15 डिग्रीको एङ्गल। अब मैले यसलाई पनि जोडिदिएँ, यो भ्यालु तपाईँको 15 डिग्रीको एङ्गल। अब यो 15 डिग्री, अब 15 पनि भयो, 30 पनि भयो, यो 60 पनि भयो। अब हामीलाई 45 चाहियो, त 60 र 30 को बिचमा, 60 र 30 को बिचमा कति हुन्छ, 45। त 60लाई मैले आधा गर्छु र 30लाई मैले आधा गर्छु भने कति हुन्छ, 45 भइहाल्छ। मैले अब आधामा यसलाई काटेँ, त यो 30बाट मैले माथि काटेँ, 30बाट माथि हुन्छ 45 अनि यो 60 भन्दा तल हुन्छ 45, यता मैले काटिदिएँ। यो तपाईँको भ्यालु 45 डिग्रीको एङ्गल, यो तपाईँले भ्यालु 45 डिग्रीको एङ्गल। साथीहरू, आजको भिडियो हामीले यतिकै सिक्नेवाला थियौँ। अब योभन्दा अगाडिको जुन एङ्गल छ त्यो हामी अर्को भिडियोमा सिकौँला। आजलाई यति नै। योलाई तपाईहरुले पहिला प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, यसमा कहीँ समस्या आयो भने कमेन्ट गर्नुहोला। म फेरि अर्को भिडियोमा योभन्दा पनि राम्रो तरिकाले सिकाउन प्रयास गर्छु।